शिक्षा ऐन जारी गर भन्दै नेपालभरका शिक्षकहरू काठमाडौँमा आन्दोलित, के छ त खास माग?
न्यायको लागि आएका हौँ।
सरकारलाई घोडा टेकाउने।
शिक्षा क्षेत्रको न्यायका निम्ति, सम्पूर्ण शिक्षा जगतको न्यायका निम्ति हामी आएका हौँ। र हामी चाहिँ हामीलाई के तलबको कुरा त के भएन, युद्धमा जनयुद्धमा त्यस्ता भएका मान्छेहरूलाई पछि तलब किन दिएको यो सरकारले? यो सरकार त घुँडा टेक्छ टेक्छ। एक
बढुवा भन्ने कुराहरू छ होइन। निजामतीको चाहिँ 5-5 वर्षमा बढुवा हुन्छ।
हजुर हजुर हो, तर यहाँ छैन।
शिक्षकको चाहिँ 20औं वर्षसम्म पनि बढुवा भन्ने हुँदैन। फाइल बढुवा एउटा दुईटा शिक्षकहरू हुन्छन्, अरू बढुवा हुँदैन।
नेपाल शिक्षक महासङ्घ धादिङ जिन्दाबाद, जिन्दाबाद, नेपाल शिक्षक महासङ्घ धादिङ जिन्दाबाद।
हाम्रो एकता हाम्रो एकता।
केटाकेटी पढाउने तिमीलाई मन्त्री बनाउने हो शिक्षक। हरे राम। केटाकेटी पढाउने तिमीलाई मन्त्री बनाउने हो शिक्षक। हरे राम। हो शिक्षक, हो शिक्षक। हे माया मेरो माटो,
केपी सरकार नहिँडाउ यो बाटो।
माली गाईलाई बाँधेको दामला शिक्षा विधेयक नलित गाईलाई बाँधेको दामला शिक्षा विधेयक नलित
कि सडकमै जितिन्छ, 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 कि सडकमै जितिन्छ।
अधिकार हे माया नपाएको तोडमा, शिक्षक हामी आएका छौँ रोडमा। सेतो सेतो हे माया त मेरो माटो, अन्धो सरकार नहिँड यो बाटो। सेतो सेतो हे माया त मेरो माटो, अन्धो सरकार नहिँड यो बाटो।
साथीहरू, आशै आसमा झुलायौ सरकार, आशै आसमा झुलायौ सरकार, आश्वासनले भुलायौ सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार।
हेलो हाई नमस्ते सबैजनालाई। साँचो खबर HD Nepal pulse.com र साँचो खबर अनलाइन युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण महानुभावलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। यतिखेर म काठमाडौँको बानेश्वर नजिकै छु। यहाँ चाहिँ आज नेपालभरका शिक्षकहरूको ठुलो आन्दोलन छ। शिक्षा ऐन जारी गर भन्दै नेपालभरका शिक्षकहरू आन्दोलित भएका छन्। उहाँहरूको मागहरू के के छन् र कहिलेदेखि आन्दोलन सुरु भएर कहिलेसम्म टुङ्गिँदैछ, पक्कै पनि उहाँहरूसँग रहेर छोटो कुराकानी गर्ने। के कस्तो लाग्छ सबैले माझ पुर्याउनको लागि सेयर गरिदिनु होला, सबैले लाइक गरिदिनु होला, फलो गरिदिनु होला, धेरै माझ पुर्याउनको लागि सेयर गरिदिनु होला भन्दै भिडियो सुरु गर्न चाहन्छु यहाँबाट।
हाम्रो एकता, हाम्रो एकता अमर रहोस्। शिक्षक एकता जिन्दाबाद, शिक्षक एकता जिन्दाबाद। हाम्रो माग पुरा गर, पुरानो शिक्षा ऐन खारेज गर, पुरानो शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर, नयाँ शिक्षा ऐन जारी गर। शिक्षकलाई अपमान गर्न पाइँदैन, शिक्षकलाई अपमान गर्न पाइँदैन। सम्पूर्ण शिक्षकहरू एक हौँ, सम्पूर्ण शिक्षकहरू एक हौँ। शिक्षक कर्मचारी जिन्दाबाद, सम्पूर्ण शिक्षक कर्मचारीहरू जिन्दाबाद। विगतको सम्झौता कार्यान्वयन गर, विगतको सम्झौता कार्यान्वयन गर, पुरानो शिक्षा ऐन खारेज गर, पुरानो शिक्षा ऐन खारेज गर, नयाँ शिक्षा ऐन जारी गर,
खै हामीलाई के छ?
भन्न सुन्नु न, भन्न चाहिँ शिक्षकलाई बौद्धिक वर्ग हो, शिक्षक भनेको त गुरु हुन् होइन भनेर विष्णु भगवानको रूप हो भनेर चाहिँ भनिदिने, उचालिदिने होइन। तर व्यवहारिक रूपमा सरकारले शिक्षकलाई एउटा नुन किन्न समेत 100 सापट्टि माग्नुपर्ने परिस्थिति सिर्जना गरिदिया हो।
आज यो आन्दोलनमा आउँदाखेरि पैसा थिएन, 2000 सापट्टि मैले दिदीसँग सापट मागेर ल्याएको छु। त्यस कारण अब हामी त्यो 2000ले पुग्दैन, 1200 खर्च भइसक्यो, अब 2000ले पुग्दैन।
अब 1200 खर्च भयो।
अनि के गर्ने अब हामी कहाँ जाने, के गर्ने?
अब फेरि यसरी आइरहँदा, सुन्नु न, यसरी आइरहँदा फेरि तपाईँले त्यो गयलको पनि पैसा नपाउने होला नि त, फेरि के हुन्छ त्यो?
अब फेरि सापट खोज्नु
त्यसले फेरि समस्या पार्दैन?
नपाउने त नेपाल सरकारलाई हामीले घुँडा टेकाएर छोड्दा नपाउने भन्ने कुरो हुन्छ। शिक्षकलाई न्याय दिनु पर्यो नि त। जबसम्म शिक्षकले न्याय पाउँदैन तबसम्म शिक्षकहरू चाहिँ पछि हट्ने कुरै हुन्न।
भनेको सरकारलाई घोडा टेकाउने।
त्यसलाई न्यायको लागि आएका हौँ। शिक्षा क्षेत्रको न्यायका निम्ति, सम्पूर्ण शिक्षा जगतको न्यायका निम्ति हामी आएका हौँ। र हामी चाहिँ हामीलाई के तलबको कुरा त के भएन, युद्धमा जनयुद्धमा त्यस्ता भएका मान्छेहरूलाई पछि तलब किन दिएको यो सरकारले? यो सरकार त घुँडा टेक्छ टेक्छ, एक नम्बर हामी टेकाएर छोड्छौँ, हामी टेकाउँछौँ।
तपाईँले घोडा टेकाउँछु भन्नुभएको छ, तर देशको प्रधानमन्त्री थाइल्यान्डमा हुनुहुन्छ क्या, कसरी सम्भव होला?
उहाँ त अब यस्तै छ नि त परम्परा, पोहोर पनि आन्दोलन गरौँ हामीले।
शिक्षकहरू ठुलो ठुलो सङ्ख्यामा शिक्षकहरू सडकमा छन्, प्रधानमन्त्री, देशको प्रधानमन्त्री थाइल्यान्डमा केही चाहिँ वार्ता हुन्छ अथवा केही सम्झौता गर्छु भनेर जानुभएको छ, के हुन्छ भन्नु त?
उहाँले सोच्न पर्ने हो, देशको प्रधानमन्त्री जस्तो मान्छेले।
फर्केर आउनु होला, तपाईँहरू आउनुभएछ भनेर हतार लिएर।
उहाँ फर्केर नआउनु भए पनि हामी हाम्रो आन्दोलन जारी हुन्छ, हामी आन्दोलन छोड्दैनौँ। र उहाँले अस्ति नै बगिसक्नु भयो, शिक्षकको विरुद्ध बोल्नु भएको छ उहाँले। त्यो खबरदार, उहाँलाई चाहिँ म यहीँबाट चाहिँ चुनौती दिन चाहन्छु। उहाँलाई किन चाहिँ उहाँले यस्तो गर्नुभयो? हामी यस्ता शिक्षकहरूको आँसुका आँखाबाट आँसुका धारा चुहाएर चाहिँ हामी अगाडि बढ्यौँ, हाम्रो मर्म छ।
हस्, धन्यवाद, धन्यवाद यहाँलाई, धन्यवाद, धन्यवाद। के भन्दै हुन्थ्यो सरले त? के भन्दै हुन्थ्यो? प्रधानमन्त्रीले माफ
नेताजीहरूले त अहिले स्कुल बिदा छ, घुम्न पो आखा भन्छ नि त।
नेताले त के पनि भन्छ नि हजुर, नेता त फटा हुन्, ती फटा नेता हुन्।
अनि हजुर कहाँबाट आउनुभयो?
म गोर्खा जिल्ला पालुङटार नगरपालिका वडा नम्बर 3 श्री डुम्रे आधारभूत विद्यालयबाट आएको हजुर।
हजुरको नाम पनि भनिदिनु न।
मेरो नाम नारायण प्रसाद देवकोटा।
ल हस्, धन्यवाद सर।
शिक्षा ऐन जारी गर, संसद अधिवेशन खुल्ला गर, संसद अधिवेशन खुल्ला गर, गुरुहरूको सम्मान गर, गुरुहरूको सम्मान गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर, हाम्रो आन्दोलन जारी छ, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ। संसद अधिवेशन चालु गर, संसद अधिवेशन चालु गर, कि सडकमै जितिन्छ, कि सडकमै जितिन्छ।
म्याडम कहिले आउनुभयो त?
म अस्ति
अस्ति आउनुभयो। हजुर कुन स्कुलबाट रे?
महेन्द्र उता त्रिपुरा सुन्दरी,
त्रिपुरा सुन्दरी। भनेपछि कति नम्बर वडा हो त्यो?
वडा नम्बर 3 महेन्द्र मावि।
ए हो र।
हजुर,
भनेपछि हाम्रो यहाँ मागहरू चाहिँ के के छ थाहा छ त हजुरलाई?
म चाहिँ बाल विकास हो, म चाहिँ बाल विकास शिक्षिका हो।
हजुर बाल विषयक शिक्षक। हजुर कति वर्ष भयो?
हो, म 20 वर्ष भयो, 20 वर्ष भयो, 20 वर्ष भयो।
20 वर्ष भइसक्यो। ओहो, त्यही दरबन्दीमा खाइरहनु भएको छ।
हो, त्यही दरबन्दी खाइरहेको छु।
अनि के भयो अब तपाईँलाई त्यहाँ?
अब के हुने नि, पा भए पहिले त्यही चाहिएको थियो नि।
पैसा थोरै भयो, जस पारिश्रमिक थोरै भयो,
पारिश्रमिक थोरै भयो, थोरै भयो। अब शिक्षक भनेर पनि गनिएन,
खाइ पनि गरिदिनु, खाइ हुनु पऱ्यो।
थाहै हुनु पर्यो, सेवा सुविधा पाइन्छ, राबी पाउनु पर्यो,
अब जागिर छोड्दाखेरि केही उपदान पाउनु पऱ्यो।
उपदान पाउनु पर्यो। हजुर,
अहिलेसम्म त्यस्तो कुरो केही पनि छैन।
केही पनि छैन, लगे।
अनि प्रस्तावहरू त लगेको छ होइन, माथि लगेको छ, कार्यान्वयन मात्रै नभए हो।
हजुर, कार्यान्वयन नभए
ए अनि के अहिले स्कुल बिदा हो?
अहिले स्कुल बिदा खायो, एक्जाम सक्यो।
धेरै नेताहरूले त के भन्छ भने स्कुल बिदा छ, अहिले उनीहरू काम छैन, घुम्न आऊ भन्छन्।
हजुर, त्यस्तो होइन।
होइन होइन होइन, म्याडम आरामै हुनुहुन्छ।
हजुर कुन स्कुलबाट हो?
हजुर, महेन्द्र दाइ मावि मूलपानी।
ए मूलपानीबाट हो। ए ल ल, प्रायः सबै धादिङको होइन त? ए अनि सर चाहिँ कहाँबाट आउनुभयो सर?
म धादिङबाट हजुर, धादिङ गजुरीबाट हजुर।
धादिङ कुन ठाउँबाट? गजुरीबाट। अनि हामी चाहिँ कतिजना जति छौँ धादिङबाट?
हामी धादिङबाट लगभग 300को हाराहारीमा छौँ।
300को हाराहारी हो। हाम्रो धादिङको नि माग एउटै हो।
सबैको नेपालभरका शिक्षकहरूको माग सबै एउटै हो।
हजुर।
सङ्घीय शिक्षा ऐन जारी गर्नको लागि अहिले 2028 सालमा बनेको शिक्षा ऐनबाट मात्रै त्यही ऐन लागू भइरहेको भएर अहिले चाहिँ नयाँ शिक्षा ऐन लागू गर्नु पर्यो भन्ने दबाब।
अँ हजुर। अँ अँ त्यो ऐनभित्र के के हाल्न पर्ने छ जस्तो?
ऐनभित्र धेरै कुराहरू छ, जस्तो अस्थायी रहन भएन पहिलो कुरो, कुनै पनि कर्मचारी अस्थायी रहन भएन शिक्षक कर्मचारी।
अँ
त्यसपछि लगेर अब शिक्षकहरूलाई जुन बढुवा हुने कुराहरू छ होइन, निजामतीको चाहिँ 5-5 वर्षमा बढुवा हुन्छ, शिक्षकको चाहिँ 20औं वर्षसम्म पनि बढुवा भन्ने हुँदैन, फाइल बढुवा एउटा दुईवटा शिक्षकहरू हुन्छन्, अरू बढुवा हुँदैन।
हजुर हजुर हो, तर यहाँ छैन।
त्यो एउटा कुराहरू छ।
अँ
धेरै कुराहरू छन्। अब कर्मचारीको छ, बाल विकासको छ, अनि राहत शिक्षकहरूको छ। मुख्य कुरा राहत शिक्षकहरूको चाहिँ सरकारले कत्रो अन्याय गर्यो राहत शिक्षकलाई भने
अहिलेसम्म के भइरहेछ राज शिक्षकहरूको 20 वर्ष नागेपछि अथवा उनीहरूले छोडिसकेपछि के भइरहेछ?
खाली हात घर जानुपर्ने अवस्था छ।
खाली जानुपर्ने।
अहिले मैले 17 वर्ष अध्यापन गरेँ राहतमै।
त्यो राहतमै।
मभन्दा पछि नियुक्ति भएका जो शिक्षक अस्थायी दरबन्दीमा 2072 साल असोज 3 गते संविधान जारी हुनुभन्दा अगाडि नियुक्ति हुनुभएका शिक्षकहरू आन्तरिक वा प्रतिस्पर्धाबाट स्थायी हुनुभयो। हामीहरू छुट्यौँ त्यसमा, हामीहरूलाई सरकारले सम्बोधन गरेन।
ए
त्यो पनि यही महासङ्घको शिक्षा ऐनभित्र माग गरिएको छ। योभन्दा अगाडिका जुन मागहरू छन् शिक्षकको, त्यो माग अनुसारको शिक्षा ऐन
राहत शिक्षक नि सरकारकै शिक्षक होइन
राहत शिक्षक पनि सरकारकै शिक्षक हो त।
त्यो चाहिँ?
अहिले तपाईँको हरेक माध्यमिक विद्यालयमा राहत र अनुदानका शिक्षकहरूले नै माध्यमिक विद्यालय चलाएका छन्।
हजुर।
स्थायी शिक्षकहरू त प्राय प्राविमा छन्, निम्न माध्यमिक निम्न निमाविका शिक्षकहरू स्थायीमा कम छन्, माविका यसै कम छन्। राहत शिक्षकले नै विद्यालय चलेको छ अहिले।
तर उहाँहरूलाई के भयो?
केही सेवा सुविधा छैन। जेलादारी जस्तो तलब भत्ता त छ, हामीले तलब भत्ताको माग गरेकै होइन, तलब बढाउ भनेको पनि छैन, केही छैन।
छ।
स्थायित्व दिन पर्यो। हामी त 40 वर्ष कट लाग्यौँ, अब एक डेढ वर्ष बाँकी छ, के हामी यता सिफ्ट हुनु पर्यो? होइन भने त हाम्रो अन्य काम पनि त गर्न सकिन्छ नि त, अर्को सेक्टरमा पनि त हामी जान सक्छौँ। त्यो कारणले गर्दाखेरि पनि राहत शिक्षक 42,000 राहत शिक्षकहरूको पनि त्यही ऐनभित्र नै हामीले जुन सम्झौता गरेका छौँ यसभन्दा अगाडि, त्यही सम्झौता अनुसारको चाहिँ शिक्षा ऐन जारी गर्नु पर्यो भन्ने दबाबमूलक कार्यक्रम हो यो।
अनि जस्तो मैले यहाँ राहत होइन थाई शिक्षकहरू पनि देखिरहेको छु, उहाँहरूको चाहिँ के हो माग?
स्थायी शिक्षकहरूको पनि यस्तो छ, निजामतीको चाहिँ एउटा खरदारबाट सुरु भएर ऊ उपसचिवसम्म सचिवसम्म पुग्छ, 5-5 वर्षमा ऊ बढुवा भइरहन्छ। यहाँ स्थायी शिक्षकहरू पनि धेरै कुराहरू छ। तपाईँको माध्यमिक तहको फर्स्ट क्लास भएपछि एउटा विशिष्ट श्रेणी भनेको छ, त्यही पनि सीमित भनेको छ, त्योभन्दा माथि बढ्ने ठाउँै छैन। त्यो कारणले गर्दाखेरि पनि स्थायी शिक्षकहरूको पनि माग हो, सबैको माग हो।
मलाई हजुरको अन्तिममा परिचय दिनु न।
मेरो नाम किशोर अधिकारी, धादिङ जिल्ला गजुरी गाउँपालिका वडा नम्बर 7। म जुन तारा आधारभूत विद्यालयको प्रधानाध्यापक हो।
हस्, धन्यवाद सर।
धन्यवाद।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। संसद अधिवेशन खुला गर, संसद अधिवेशन खुला गर, संसद अधिवेशन खुला गर। हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। उच्च माविको व्यवस्थापन गर, उच्च माविको व्यवस्थापन गर, बाल विकासको व्यवस्थापन गर, कर्मचारीको माग पुरा गर, हाम्रो माग पुरा गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर, शिक्षा ऐन जारी गर।
सेतो सेतो हे माया कमेरो माटो,
केपी सरकार नहिँडाउ यो बाटो, सेतो सेतो हे माया कमेरो माटो, केपी सरकार नहिँडाउ यो बाटो, सेतो सेतो हे के पारा हो दुई तिहाई सरकारको। हाम्रो लडाइँ हे माया कि वारको कि पारको, के पारा हो दुई तिहाई सरकारको। सेतो सेतो हे माया मेरो माटो,
आराम हुन्छ। कतिखेर आउनुभयो तपाईँहरू?
हामी 12 बजीतिर।
12 बजीतिर। बोल्नुहुन्छ?
नपाएको तोडमा शिक्षक सबै आएका छौँ रोडमा। अधिकार ए माया नपाएको तोडमा शिक्षक हामी आएका छौँ रोडमा। सेतो सेतो हे माया कमेरो माटो, अन्धो सरकार नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, अन्धो सरकार नहिँड यो बाटो। फेरि फेरि माया सडकमा आइँदैन, माग पुरा नभई गाइँदैन। फेरि फेरि माया सडकमा आइँदैन, माग पुरा नभई गाइँदैन। सेतो सेतो हे माया कमेरो माटो, अन्धो सरकार नहिँड यो बाटो। सेतो सेतो हे माया कमेरो माटो, अन्धो सरकार नहिँड यो बाटो। बिरामीलाई ए माया औषधि पिलाइदेऊ, सुनिदेऊ न ए सरकार अधिकार दिलाइदेऊ। बिरामीलाई ए माया औषधि पिलाइदेऊ, अन्धो सरकार हाम्रोमा।
हामीले सिकाउने आउनुहोस्, तपाईँको हामी चिन्दैनौँ र हाम्रो आन्दोलन जारी छ। नेपालीलाई धेरै नै ऋण छ, कि जितिन्छ कि यतै बितिन्छ। नेपालीलाई धेरै नै ऋण छ, कि जितिन्छ कि यतै बितिन्छ। नेपालीलाई धेरै नै ऋण छ, कि जितिन्छ कि यतै बितिन्छ। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। तिमीलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सार। नारायण।
केटाकेटी पढाउने तिमीलाई मन्त्री बनाउने यही हो शिक्षक। हरे राम। केटाकेटी पढाउने तिमीलाई मन्त्री बनाउने यही हो शिक्षक। ए हरे राम यही हो शिक्षक, यही हो शिक्षक। ए हरे राम यही हो शिक्षक।
केटाकेटी पढाउने तिमीलाई नेता बनाउने यही हो शिक्षक।
नारायण हरे हरे नारायण। सरकारमा ओली तिम्रो बोली दुःख पाइयो नि, ए हरे राम दुःख पाइयो नि, दुःख पाइयो नि, ए हरे राम दुःख पाइयो नि।
शिक्षा चाहियो हामीलाई पाइयो दुःख पाइयो नि, हरे राम। शिक्षा चाहियो संसद भवन पाइयो दुःख पाइयो नि, हरे राम दुःख पाइयो नि, दुःख पाइयो नि।
नारायण।
तिमीलाई कहाँ पढाउने कुर्सीमा बसाउने
सर हजुरहरू अनि हजुरहरू कहाँबाट आउनुभयो त?
पर्सा जिल्लाको ठोरीबाट।
पर्सा जिल्ला ठोरीबाट। कहिले आउनुभयो उताबाट?
हिजो बेलुका 5:30 बजे गाडी चढेको।
हिजो बेलुका आउनुभयो। हजुरहरूको माग चाहिँ के छ यहाँ यसो विशेष भन्नुमा? यसो
के भन्नु, के भन्ने
भन्नु भन्नु।
हाम्रो माग अब त्यही हो, शिक्षा ऐन जारी गर्नु पर्यो। अब 17 प्रकारका शिक्षकहरू छौँ, तिनीहरूको माग पुरा गर्नु पर्यो।
हजुर।
अब हामी
एकै प्रकारको
पेन्सन वञ्चित शिक्षकहरू थियौँ, अब हाम्रो मागलाई सरकारले सम्बोधन गरिदिनु भएको छ, उहाँलाई धन्यवाद।
हजुर।
यसै गरी ग्रेडमा पनि समायोजन निजामती सरह गरिदिनु पर्यो, 5-5 वर्षमा बढो हुने व्यवस्था गरिदिनु पर्यो। यही नै हो हाम्रो माग,
भनेपछि शिक्षा ऐनभित्र त्यो तपाईँले भने बुँदाहरू हाल्नु पर्यो, अहिलेसम्म छैन, कुनै पनि छैन।
हाल्नु पर्यो। अब हामीले त पेस गरेको छौँ, सरकारको तर्फबाट भएको छैन, त्यसलाई छिटो कार्यान्वयन हुनु पर्यो।
अनि यो कहाँ कहाँबाट आउँदै हुनुहुन्छ आन्दोलनमा चाहिँ? नेपालभरिबाट हो?
आन्दोलनमा अब हामी जस्तै लाग्छ, अब हामी त 2 नम्बर प्रदेशबाट आउँदैछौँ, अरू साथीहरू अन्य प्रदेशबाट आउँदै हुनुहुन्छ।
हजुर। अनि के भन्छ भने अहिले नेताहरूले अहिले स्कुल बिदा छ, यिनीहरू हल्लिन आएका हुन्, काम नपाएर भन्ने जस्तो कुराहरू पनि गरिरहेछन्।
उहाँले त्यस्तो भन्नुहुन्छ भने हो, हामी हल्लिन आएका हौँ, हल्लिएरै जानेछौँ, तर यो आन्दोलन हामी गरेरै छोड्छौँ।
अनि अर्को त्यो इसिडीको कुरा गर्दै हुनुहुन्थ्यो नि अघि।
इसिडीको त जे होस्, अब दरबन्दीमा लैया छैन इसिडीलाई। अब दरबन्दीमा लगेर उहाँहरूलाई पनि आफ्नो सेवा सुविधा बढोस्, त्यही हो चाहना।
हजुरको शुभ नाम?
मेरो नाम शर्मिला शर्मा।
हजुर, विद्यालय नाम?
मेरो श्री नेपाल राष्ट्रिय प्राविधिक मावि दीपक नगर, ठोडी 1 पर्सा।
ए पर्साबाट आउनुभयो। ल हस्, धन्यवाद।
सम्बोधन गर्छ,
गर्छ, विश्वस्त हुनुहुन्छ
हामी विश्वस्त छौँ, गर्नुपर्छ र गर्छ।
गर्नुपर्छ, सरकारले सम्बोधन गर्नुपर्छ भन्ने माग हो हाम्रो।
है? के भन्नुहुन्छ तपाईँ?
होइन, हामी के भने पहिलादेखि नै 39-40 सालदेखि नै हामी आन्दोलनमा हो। अहिले वर्तमान शिक्षामा जति शिक्षकहरूले चाहिँ सेवा सुविधा पाउनु भएको छ त्यो 39, 40, 41को आन्दोलनबाट प्राप्त हो। त्यसपछि पनि अहिले निजामतीलाई र नेपाल शिक्षकहरूलाई गर्ने व्यवस्थापन चाहिँ फरक छ। तर यसमा सरकार चाहिँ संवेदनशील भएर शिक्षकको माग उहाँहरूले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो कुरा हो।
सरकार किन यसरी संवेदनशील बन्न सकेन भन्नुहुन्छ?
यस्तो छ क्या, अहिलेको यो जुन हाम्रो माग छ नि, यो माग हामी शिक्षकहरूको लागि मात्र नभएर यो सिङ्गो यो देशलाई नै अगाडि बढाउन
शिक्षा प्रणालीकै कुरा भयो।
शिक्षा प्रणालीकै कुरा हो।
शिक्षा प्रणालीकै कुरा हो। शिक्षा ऐन भनेको त एउटा हामी एउटा शिक्षकको लागि मात्र होइन, यो देशलाई नै अगाडि बढाउन कसरी अगाडि बढाउने, देशको समृद्धिको नाराको कुरा गरिरहनु भएको छ, समृद्धितर्फ कसरी बढाउने भन्ने सम्बन्धमा चाहिँ यो शिक्षा ऐन चाहिँ अगाडि बढाउनुपर्छ भनेर हामीले माग गरिराखेका छौँ। त्यसैले यो अहिले तपाईँहरूले पनि, यो पत्रकार जगतले पनि अब हामीहरू एउटा शिक्षकको लागि मात्र नभएर एउटा देशलाई नै कसरी अगाडि बढाउने भन्ने सम्बन्धमा चाहिँ हामी यसरी सडकमा आउनु परेको हो भन्ने कुरा बुझिदिनु हुन, बुझाइदिनु हुनको लागि हार्दिक अनुरोध।
राज्यले किन बुझेन? राज्यले चाहिँ किन यसलाई व्यवस्था गर्यो? किनकि हरेक व्यवस्थाहरू परिवर्तन हुँदै आयो, तर शिक्षक ऐनहरू चाहिँ त्यही।
माली गाईलाई भनेको दामला शिक्षा विधेयक नलित गाईलाई भनेको दामला शिक्षा विधेयक नलित कहाँ जाम्ला।
अब अर्को थप्नु
तपाईँले थप्नु पर्यो। उहाँको कविता, उहाँको कविता।
ल साथीहरू, आशै आसमा झुलायौ सरकार, आशै आसमा झुलायौ सरकार, आश्वासनले भुलायौ सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार, वर्षौंसम्म ऐन नदी कसरी बस्छौ चैनले सरकार। बेला बेलामा ललिपप खुवाउँदै, बेला बेलामा ललिपप खुवाउँदै, ताराबाजी लैलैको गाना गाउँदै, आउँदै नआउने मामा घोडा चढी आउँछन् भन्ने कहिलेसम्म झुक्याउँछौ सरकार, शिक्षा ऐन कहिले दिन्छौ सरकार। होमवर्क नगर्ने विद्यार्थी जस्तो, होमवर्क नगर्ने विद्यार्थी जस्तो भोलि ल्याउँछु होमवर्क भनेर टारे जस्तो कहिलेसम्म टारिरहन्छौ सरकार, शिक्षा ऐन कहिले ल्याउँछौ सरकार। नयाँ व्यवस्थाको नयाँ ऐन, नयाँ व्यवस्थाको नयाँ ऐन कहिलेसम्म पाउँछौ सरकार, हजुरबाले खाएको घिउको स्वाद नातिको हातमा कहिलेसम्म सुँघ्नु सरकार, हजुरबाले खाएको घिउको स्वाद नातिको हातमा कहिलेसम्म सुँघ्नु सरकार।
यो गोबर मल मात्रै वर्षौँ पछ्याएर कतिन्जेल रुङ्नु सरकार भन्नु।
हस्, धन्यवाद।